नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। उडान ढिलो भएको भन्दै सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सांसद प्रमोद कुमार शाहद्वारा विमानस्थलमा तोडफोड। बिहान 11:40 बजेको बुद्ध एयरको जहाज दिउँसो 1:30 बजेसम्म पनि नआएपछि सांसद शाह आक्रोशित। जहाजमा बिरामी समेत लानुपर्ने भएपछि समयमा जहाज नआएकाले आफू आक्रोशमा आएर बुद्ध एयरको काउन्टरमा तोडफोड गरेको शाहको भनाई। चाइना नेपाल युथ कर्पोरेसन कन्फरेन्समा उपप्रधानमन्त्री ईश्वर पोखरेलको सम्बोधन। चिनिया राष्ट्रपति सीको भ्रमणले दुई देशको मित्रतालाई थप प्रगाढ बनाएको र आगामी दिनमा मित्रतालाई थप उचाइमा पुर्याउने भनाई। भ्रमण हुनु पूर्व कतिपयले चीन सरकारसँग के के माग्छौ भनेर व्यङ्ग्य गर्ने गरेको स्मरण। चिनिया सरकारको अनुभव र कामबाट नेपालले सिक्न चाहेको पोखरेलको भनाई। चिनिया कम्युनिस्टहरूकै पथमा नभई नेपालको विशेषता अनुसार पृथक ढङ्गले अघि बढ्ने स्पष्टोक्ति। नेपालले अब भूजडित मुलुकको रूपमा विश्व रङ्गमञ्चमा आफ्नो भूमिकालाई स्थापित गर्ने पोखरेलको विश्वास। सीको भ्रमणमा भएका प्रतिबद्धतालाई दृढतापूर्वक कार्यान्वयन गरेर व्यावहारिक रूपमा दुई देशको मित्रतालाई थप सुदृढ बनाउने सरकारको प्रतिबद्धता। चिनिया राष्ट्रपति सी भ्रमणको क्रममा प्रभावकारी रूपमा शान्ति सुव्यवस्था कायम राख्न सफल भएको भन्दै गृहमन्त्रीद्वारा सुरक्षाकर्मीलाई धन्यवाद व्यक्त। भ्रमण अवधिको सुरक्षा कार्य योजनाले विश्व स्तरमै नेपालको सुरक्षा राम्रो रहेको सन्देश प्रवाह गर्न सकिएको गृहमन्त्रीको दावी। नीति निर्माणमा संलग्नदेखि सडकमा खटिने सुरक्षाकर्मीसम्मको योगदानले भ्रमण सफल भएको गृहमन्त्रीको विश्वास। नेपालले गरेको सुरक्षा व्यवस्थाको चिनिया पक्षले समेत प्रशंसा गरेको गृहमन्त्री थापाद्वारा जानकारी। चिनिया राष्ट्रपति सीको भ्रमणले नेपालको महत्व अझ चुलिएको कंग्रेस उपसभापति विजय कुमार गक्षदारको भनाई। विकासको मुद्दामा सरकार र प्रतिपक्षी बीच साझा धारणा बनाउँदै सहकार्य गर्नुपर्नेमा जोड। संविधान कार्यान्वयन, राजनीतिक व्यवस्थामाथि हुने प्रहारका विरुद्ध र विकासमा साझेदारी गर्दै कंग्रेस अघि बढ्ने भनाई। कंग्रेसले आयोजना गरेको चियापान समारोहमा नेकपाका सबै नेताहरूको उपस्थितिले दुई दलबीचको सम्बन्धमा सुधार आएको प्रतिक्रिया। नेपाल र भारतका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठक भारतमा सुरु। 2 दिनसम्म चल्ने बैठकमा अन्तर्देशीय प्रसारण लाइन, इनर्जी बैंकिङ लगायतका विषयमा छलफलसहित सहमति जुटाइने। न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायतका विषयमा सहमति जुटाउने एजेन्डा तय। अन्तर्देशीय प्रसारण लाइन निर्माणको ढाँचा पनि बैठकले तय गर्ने नेपाली अधिकारीहरूको विश्वास। राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार म्यानमारको राजकीय भ्रमणमा जाने कार्यक्रम तय। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले राष्ट्रपति विन्ट र स्टेट काउन्सिलर आङ सान सुचीसँग भेटवार्ता गर्नुहुने। राष्ट्रपति भण्डारीको भ्रमण दलमा परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि सहभागी हुनुहुने। छरिएर रहेका मगरहरूलाई एकजुट गर्ने उद्देश्यले काठमाडौँमा आयोजित दोस्रो अन्तर्राष्ट्रिय मगर सम्मेलन सम्पन्न। अन्तर्राष्ट्रिय सम्मेलन मार्फत अन्तर्राष्ट्रिय मगर महासंघको पनि स्थापना। त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युट स्थापनाका लागि चीन सरकारले सहयोग गर्ने सहमति। चिनिया विद्यार्थी नेपाली भाषा सिक्न नेपाल आउने र नेपाली विद्यार्थी इन्स्टिच्युट अन्तर्गत 2 वर्ष नेपालमै चिनिया भाषा पढ्न सक्ने। बाँकी 1 वर्ष चीनमा गएर पढ्न लाग्ने सबै शुल्क चिनिया सरकारले बेहोर्ने सहमति। बलात्कार प्रयासको आरोपमा प्रहरी हिरासतमा रहेका कृष्णबहादुर महराको बयान अस्पतालमै लिने तयारी। महराको स्वास्थ्य अवस्था अझै खतरा मुक्त नभएकाले अस्पतालबाट बाहिर निक्लन नमिल्ने चिकित्सक टोलीको भनाई। प्रदेश नम्बर 5लाई सडक मानव मुक्त बनाउने अभियान सुरु। पाल्पाको सिद्धबाबा मन्दिर र रूपन्देहीको तल्लो सिद्धबाबा मन्दिर परिसरलाई भिक्षा निषेधित क्षेत्र घोषणा। सिद्धबाबा मन्दिरमा भिक्षा मागेर खाने 18 जना सन्त महन्तलाई बुटवल स्थित मानव सेवा आश्रममा लगियो। प्रदेशद्वारा अभियानका लागि मानव सेवा आश्रमको सहकार्यमा बुटवलका लागि 25 र नेपालगञ्जका लागि 25 लाख गरी 50 लाख रुपैयाँ बजेट विनियोजन। संरक्षणको अभावमा कपिलवस्तुको अजिगरा ताल अतिक्रमणको चपेटामा। ऐतिहासिक प्राकृतिक ताल संरक्षण र सम्वर्धनको अभावका कारण घाँसे मैदानमा परिणत हुँदै। करिब 100 बिघाभन्दा बढी क्षेत्रफलमा फैलिएको तालको संरक्षणमा सम्बन्धित निकायले ध्यान नदिँदा अतिक्रमण बढ्दो। अतिक्रमणका कारण जलपन्छी, माछाका प्रजाति, कछुवा र अजिङ्गर समेत वासस्थानको अभावमा लोप हुँदै।
पाल्पा, गुल्मी, अर्घाखाँची र प्युठान लगायतका जिल्लामा लोकप्रिय नाचको रूपमा परिचित सराय नाच लोप हुने अवस्थामा। पृथ्वीनारायण शाहको इतिहास बोकेको सराय नाचलाई ऐतिहासिक संस्कृतिको रूपमा संरक्षण गर्न सुरु। स्थापना दिवसको अवसर पारेर गैर आवासीय नेपाली संघद्वारा काठमाडौँमा वाकथन कार्यक्रमको आयोजना। माइतीघर मण्डलाबाट सुरु भएको वाकथन विभिन्न स्थानको परिक्रमा गरी पुनः माइतीघर मण्डलामा पुगेर समापन। संघद्वारा प्रतिष्ठित कलाकारहरूका चित्र बाल मन्दिरमा प्रदर्शन, फुटसल प्रतियोगिताको पनि आयोजना। गैर आवासीय नेपाली संघको 9औं विश्व सम्मेलनको उद्घाटन मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम। गैर आवासीय नेपाली संघ NRNA का उपाध्यक्ष कुल आचार्यद्वारा अध्यक्षको उम्मेदवारी घोषणा। उम्मेदवारी घोषणासँगै आचार्यद्वारा 10 बुँदे कार्ययोजना पनि सार्वजनिक। देश विकासको लागि गैर आवासीय नेपालीको पुँजी र सिपलाई नेपालको विकासमा लगाउन आफूले उम्मेदवारी दिएको आचार्यको भनाई। अन्तर्व्यवस्थापिका संघ IPU को 141औं सम्मेलनमा भाग लिन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सर्बियाको बेलग्रेड प्रस्थान। 171 राष्ट्रका सांसद र अन्य 11 एसोसिएट सदस्य रहेको IPU को सम्मेलन अक्टोबर 13 देखि 17 सम्म चल्ने। इन्टरपोलको 88औं महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल चिली प्रस्थान। प्रहरी महानिरीक्षकको अनुपस्थितिमा प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीलाई प्रशासनिक कामकाजको जिम्मेवारी। दरबन्दी अनुसारको डाक्टर नहुँदा सल्यान जिल्ला अस्पतालमा समस्या। अस्पतालमा उपचारको लागि आउने बिरामीहरूको चाप बढ्दै गए पनि दरबन्दी अनुसारको डाक्टर नहुँदा समस्या भएको सेवाग्राहीको गुनासो। कार्यालय सहयोगी सहित 32 जनाको दरबन्दी भएको अस्पतालमा 14 जना मात्रै कार्यरत रहेको अस्पताल प्रशासनको भनाई। कर्मचारी अभावबारे स्वास्थ्य सेवा विभागमा जानकारी गराए पनि विभागले चासो नदेखाएको कार्यालयको दावी। सेयर बजारमा सोमबार दोहोरो अङ्कको गिरावट। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार बजार कारोबार मापन गर्ने नेप्से सूचक 12.05 अङ्कले घट्यो। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ सूचक पनि 2.76 अङ्कको गिरावट। कुल 154 कम्पनीको कारोबार भएकोमा 8,33,753 किता सेयर बिक्री। सोमबार छापावाल सुनको भाउ आइतबारको तुलनामा तोलामा 100 रुपैयाँले घटेर 70,000 रुपैयाँमा कारोबार। चाँदीको मूल्य भने गत शुक्रबारदेखि स्थिर रही 845 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। नेपाल राष्ट्र बैंकद्वारा सोमबार 10 अर्ब 25 करोड रुपैयाँको ट्रेजरी बिक्रीका लागि बोलकबल। बैंकका अनुसार 8 अर्बको 91 दिने र 2 अर्ब 25 करोड रुपैयाँको 182 दिने ट्रेजरी बिल बिक्रीको लागि भयो बोलकबल। नेपाल राष्ट्र बैंकद्वारा 3वटा विभाग स्थानान्तरण। बैंकको केन्द्रीय कार्यालयको भवन निर्माणको सिलसिलामा विभागहरू स्थानान्तरण गरिएको बैंकद्वारा जानकारी। अनुसन्धान विभाग, विकास बैंक सुपरिवेक्षण विभाग र वित्त कम्पनी सुपरिवेक्षण विभाग स्थानान्तरण गरिएको राष्ट्र बैंकको भनाई। गुल्मीको छत्रकोट गाउँपालिका 6 गैरी खुट्टाकी कमला देवी घिमिरेको करेन्ट लागेर मृत्यु। दाङको घोराई नयाँ बस पार्कबाट लागु औषधसहित 5 जना पक्राउ। पक्राउ पर्नेमा घोराईका सरोज बस्नेत, भीमबहादुर बुढामगर, कबिन बस्नेत, लिजन बिसी र प्रवीण विश्वकर्मा। अवैध रूपमा भन्सार छली भित्र्याउँदै गरेको 19वटा भैँसी र 3वटा पाडा पर्सा प्रहरीद्वारा नियन्त्रणमा। पेस्तोल र ठूलो परिमाणमा लागु औषधसहित कोशी गाउँपालिका 3 का निरज कुमार राउत धरान प्रहरीद्वारा पक्राउ। चाइनिज पेस्तोल, म्यागजिन, 13 राउन्ड गोलीसहित ठूलो परिमाणमा लागु पदार्थ बरामद भएको प्रहरीद्वारा जानकारी। काठमाडौँको बुढानीलकण्ठमा जुवा खेलिरहेका अवस्थामा 11 जना पक्राउ, 4,15,000 नगद बरामद। मोरङको उर्लाबारीमा 2 वर्षीय निर्जला मगरको घर छेउको नालामा डुबेर मृत्यु। भारत उत्तर प्रदेशको एउटा घरमा खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट हुँदा कम्तीमा 10 को मृत्यु। विस्फोटबाट 2 तले घर पूर्ण रूपमा क्षति। घटनाको अनुसन्धान गर्न उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निर्देशन। टर्कीको आक्रमणको सामना गर्न सिरिया सरकारले उत्तरी सीमामा सैनिक खटाउन तयार रहेको कुर्दिस अधिकारीको भनाई। सिरियाको उत्तरी सिमानामा सिरियाली सैनिक तैनात गरेको सिरियाको सरकारी सञ्चार माध्यमको दावी। अमेरिकाले उत्तरी सिरियाबाट आफ्ना सैनिक फिर्ता बोलाउने निर्णय गरेसँगै टर्कीद्वारा कुर्दिश समुदायलाई लक्षित सैनिक कारवाही। कुर्दिश लडाकुहरूबीच जारी भिडन्तमा सयौंको हताहत, कैयन सिरियन नागरिकहरू सुरक्षा खोज्दै अन्यत्र पलायन। सिरियामा टर्कीले जारी राखेको आक्रमणको अन्तर्राष्ट्रिय समुदायद्वारा चर्को आलोचना। सिरियाको उत्तर पूर्वी क्षेत्रमा रहेको क्याम्पबाट बन्दी बनाइएका करिब 900 शङ्कास्पद आइएसआइएल विद्रोही लडाकु भागे। टर्कीले कुर्दिश नियन्त्रित क्षेत्रमा आफ्नो सेना सक्रिय बनाएपछि उनीहरू भाग्न सफल। 859 जना आइएसआइएलका शङ्कास्पद लडाकु क्याम्पबाट भागेको क्याम्पका वरिष्ठ अधिकारीद्वारा जानकारी। स्पेनबाट स्वायत्त समुदाय क्याटालोनिया छुट्याउन अग्रसर रहेका 9 नेता जेल चलायन। स्पेनको सर्वोच्च अदालतले ती नेताहरूलाई देशद्रोही घोषणा गर्दै सुनाएको हो जेल सजाय। उनीहरूलाई 9 देखि 13 वर्षसम्म जेल सजाय हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। सन् 2017मा 12 राजनीतिज्ञले क्याटालोनिया स्पेनबाट छुट्टिने या नछुट्टिने भन्दै अवैध जनमत सङ्ग्रहको गरेका थिए आयोजना। फिफा विश्वकप छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले मंगलबार जोर्डनसँग खेल्ने। जोर्डनको अमान अन्तर्राष्ट्रिय स्टेडियममा हुने खेल नेपाली समय अनुसार मंगलबार राति 8:45 बजेबाट सुरु हुने। Australian cricketer Steven Smith ICC test वरीयताको शीर्ष स्थानमा यथावत। आइसिसीले गैराती सार्वजनिक गरेको टेस्ट अन्तर्गत ब्याटिङतर्फको नयाँ वरीयतामा स्मिथ शीर्षमा कायम। 937 रेटिङका साथ स्मिथ शीर्ष स्थानमा रहँदा भारतीय कप्तान विराट कोहली दोस्रो स्थानमा। पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको सम्मानमा रङ्गशालाको नाम राखिने। रोनाल्डोले फुटबल करियर सुरुवात गर्दाको पोर्चुगिज क्लब सिपी स्पोर्टिङले रङ्गशालाको नाम परिवर्तन। पोर्चुगिज क्लब सिपी स्पोर्टिङले रङ्गशालाको नाम परिवर्तन गर्दै रोनाल्डो राख्ने गर्यो तयारी। युभेन्टसका स्टार रोनाल्डोले 12 वर्षको उमेरमा स्पोर्टिङबाट गरेका थिए फुटबल करियरको सुरुवात। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि हेर्न र पढ्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।